एमसीसी अमेरिकी सहयोग नियोग एमसीसी को सहयोगमा हामीले बजेटमा गत 3 वर्षदेखि नै निरन्तर केही कार्यक्रमहरू गर्दै आएका छौँ। आगामी वर्षको बजेटमा पनि त्यो कार्यक्रम राखिएको छ, तर त्यो कार्यक्रमको अमेरिकी सहयोगको रकम त्यो बेला मात्रै डिस्बर्स हुन्छ, त्यो बेला मात्रै निकासा हुन्छ जुन बेला हामीले संसदमा विचाराधीन रहेको यो सम्झौता पत्र संसदले अनुमोदन गर्छ। त्यो नगरुन्जेल त्यो यथावतै रहन्छ। त्यो कुरा मैले स्पष्ट गर्नुपर्ने हुन्छ र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सरकारको नीति कार्यक्रम बारेमा छलफलमा उठेको प्रश्नको जवाफ दिँदा यथेष्ट मात्रामा सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिइसक्नु भएको छ र स्पष्ट पारिसक्नु भएको छ। त्यो कुरा मैले यहाँ दोहोऱ्याउन चाहेँ। अब अलिकति यहीसँग सम्बन्धित वैदेशिक स्रोतसँग सम्बन्धित केही कुराहरू हामीले गर्नुपर्ने हुन्छ। मूलत परियोजनामा आधारित वैदेशिक सहयोग लामो समयसम्म छलफल बहस भएर आउने र त्यसपछि कार्यान्वयनमा समय लाग्ने, त्यो नहोस् र हाम्रो प्राथमिकतामा वैदेशिक सहयोग प्रयोग गर्न सकियोस् भनेर हामीले विदेशी सहायता नीति बनाएका छौँ। त्यसको आधारबाट बजेटमा पनि मैले भनेको छु, राष्ट्रिय प्राथमिकतामा, राष्ट्रिय स्वार्थमा, राष्ट्रिय हितमा मात्रै विदेशी सहायता प्रयोग गर्छौँ र यसरी सहायता प्रयोग गर्दा हामीले बजेट सहयोगलाई प्राथमिकता दिन्छौँ, किनभने त्यसमा शर्तहरू कम हुन्छन्। त्यो हिसाबले अघि बढ्न खोजेको छ र यही कुरा सबै प्रकारका सहायता सम्झौतामा लागू हुन्छन्, चाहे त्यो अमेरिकी सहायता होस्, चाहे त्यो बेलायती सहायता होस्, चाहे त्यो अरू कुनै द्विपक्षीय सहायता होस्। यही हाम्रो राष्ट्रिय प्राथमिकतालाई, राष्ट्रिय हितलाई ध्यानमा राखेर हाम्रा सहायताका कार्यक्रमहरू अघि बढ्छन् भन्ने कुरामा मान्य सदस्यज्यूहरूलाई म निश्चिन्त हुन अनुरोध पनि गर्दछु। त्यसपछि अलिकति बजेटको संरचनाको विषयमा प्रश्न उठेको छ। चालु खर्च, पुँजीगत खर्च, वित्तीय हस्तान्तरण, चालु खर्च धेरै भयो भन्ने, र मैले अघिल्लोचोटि बजेटमा यही टेबल, यही रोस्टरबाट भनेको थिएँ, हाम्रा चालु खर्चभित्र कतिपय पुँजीगत प्रकृतिका खर्चहरू छन्, विकास कार्यक्रमसँग सम्बन्धित खर्चहरू छन्, तर बजेटको वर्गीकरणको परिभाषा अनुसार हामीले त्यसलाई चालुमा राखेका छौँ। चाहे त्यो स्थानीय तहमा जाने सबै अनुदानहरू नै किन नहुन्, सशर्त अनुदान जसको ठुलो अंश पुँजीगत खर्च हुन्छ, त्यसै गरी अरू चाहिँ समपूरक अनुदान, विशेष अनुदानको पनि कुनै अंश पुँजीगतै खर्च हुन्छ, अरू अनुदान शीर्षकबाट जाने रकमहरू चाहे त्यो विश्वविद्यालय अनुदान होस्, चाहे अरू प्रकारका अनुदान भनेर जान्छ, यहाँ गणना गर्दा चालु खर्च भनिएको छ, तर तिनीहरूको कामको प्रकृति पुँजीगत छ। त्यही भएर बजेटको यसचोटिको अनुसूची 5 मा एउटा अङ्क मैले राखेको छु जसमा बजेटलाई साधारण र विकास भनेर वर्गीकृत गरिएको छ। त्यसमा विकास बजेट हेर्ने हो भने 5 खर्ब 84 अर्ब वरिपरि विकास खर्च छ। त्यो भनेको पुँजीगत खर्चभन्दा ठुलो रकम हुन आउँछ। त्यो मैले स्पष्ट गर्न चाहेँ। त्यसपछि यही चालु खर्चभित्र अलिकति मितव्ययिता अपनाउने कुराहरू पनि मान्य सदस्यहरूले उठाउनु भएको छ, चासो व्यक्त गर्नुभएको छ। म के अनुरोध गर्न चाहन्छु भने यदि त्यही अनुसूची 5 मा हेर्नुभयो भने त्यो अनिवार्य प्रतिबद्ध खर्चहरूमध्ये पनि सञ्चालन र कार्यालयका खर्चहरू करिब करिब 28% घटाएको छु मैले आगामी वर्षको बजेटमा, तर अरू अनिवार्य र प्रतिबद्ध खर्चहरू घटाउन सक्ने स्थिति अहिले रहेको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। त्यसपछि अलिकति स्वास्थ्य क्षेत्रको बजेटमा अलि धेरै चासो र अलिकति बजेट पुगेन कि भन्ने सन्दर्भ पनि आएको छ। सभामुख महोदय, म एउटा स्मरण गराउन चाहन्छु, आजभन्दा 3 वर्ष अगाडि कुल बजेटको 2.5% रकम स्वास्थ्य क्षेत्रमा खर्च हुन्थ्यो। आज 6% भन्दा बढी खर्च गर्ने मैले व्यवस्था मिलाएको छु। पुग्न त अझै पुगेन, तर हामी जसरी स्वास्थ्य क्षेत्रमा बजेटको लगानी अघि बढाउँदैछौँ र 3 वर्षमा झन्डै झन्डै तेब्बरको अनुपातमा जुन स्वास्थ्य क्षेत्रको बजेट बढेको छ, यसलाई हामीले सन्तोष मान्नुपर्ने आधार धेरै छन्। क्रमशः हाम्रा क्षमताहरू बढ्दै जाँदा र मानवीय स्वास्थ्यमै, जनस्वास्थ्यमै रकम खर्च गर्नुपर्ने हुनाले त्यसतर्फै अघि बढ्नुपर्ने हो। तर यस्तो पनि हुँदैन कि हामी एकैचोटि चाहिँ 10% या 12% भनेर हामी त्यति महत्त्वाकांक्षी हुन सक्ने अवस्था पनि अहिले होइन। 4.45%बाट 6% भन्दा बढी बजेटको अंश स्वास्थ्यमा पुग्नु आफैमा ठुलो फड्को हो। यसलाई हामीले राम्रो हो भन्नुपर्ने हुन्छ। अब जहाँसम्म कोरोनाको रोकथामसँग सम्बन्धित एउटा आकस्मिक खर्चको लागि मैले रु 6 अर्ब छुट्याएको छु, त्यसलाई लिएर यति नै हो त कोरोनाको बजेट पनि भन्नुभएको छ, त्यो होइन। सामान्य सभामुख महोदय, त्यसभित्र आकस्मिक खर्चको लागि मात्रै त्यो 6 अर्ब विनियोजन गरेको हो। त्यसबाहेक स्वास्थ्यको नियमित कार्यक्रमभित्रबाट उपकरणहरू किन्ने, स्वास्थ्यकर्मीको व्यवस्था गर्ने, अरू चाहिँ पूर्वाधारहरू तयार गर्ने त अरू शीर्षकमा छन्, तर त्यो आकस्मिक कार्यको लागि चाहिँ यो पर्छ भनेर 6 अर्ब विनियोजन गरेको छ। त्यसमाथि अर्को पनि एउटा कुरा मैले के भन्नुपर्ने हुन्छ भने चालु वर्ष नै आगामी केही महिनासम्मका हाम्रा यी स्वास्थ्य उपकरणहरू, खास गरी PCR टेस्टका, RDT टेस्टका कुराहरू र अलिकति स्वास्थ्य उपकरणका कुराहरूलाई हामीले जगेडा गरिराख्नुपर्छ भनेर झन्डै झन्डै 5 अर्बको निकासा त अहिले नै गरिसकेको छ। त्यसबाट पनि सामग्रीहरू आइसकेको छ र त्यसले केही महिना हामीलाई परसम्म त्यसलाई चाहिँ भरथेक गर्छ। त्यसो हुनाले अर्को वर्ष धेरै रकम राखेर जानको लागि अहिले वर्ष हामीले कति निकासा गरेका छौँ, कति सामान आउँदैछ र त्यसको आधारबाट कति महिनासम्म हामी चल्न सक्छौँ भन्ने अनुमान पनि त्यसको पछाडि छ। र फेरि पनि कोरोना सङ्क्रमणको रोकथाम हाम्रो पहिलो प्राथमिकता हो। मानव रक्षा, जीवन रक्षा पहिलो काम हो, पहिलो दायित्व हो सरकारको। पुगेन बजेट भने फेरि हाम्रो कानुनी सीमाभित्र रहेर मन्त्रालयको बजेटबाट रकमान्तर गर्ने स्थिति त फेरि पनि कायमै रहन्छ। यति कुरा मैले स्वास्थ्यको सन्दर्भमा भन्न चाहेँ। त्यसपछि कृषि क्षेत्रको बजेट। कृषि क्षेत्रको बजेटलाई हामीले यसरी हेरौँ भन्ने मेरो अनुरोध हो। कृषि भनेको उत्पादन कार्य, उत्पादनमा चाहिने कृषि सामग्री मात्रै होइन। कृषि भनेको भूमि हो। भूमिको लागि, भूमि व्यवस्थाको लागि भूमि व्यवस्था मन्त्रालयमा बजेट छ। त्यो कृषि मन्त्रालयले त्यसको व्यवस्थापन गर्दैन। भूमि ब्याङ्कको बजेट त्यहाँ छ। कृषि सहकारीहरूले कृषि कार्य गर्नलाई दिइने अनुदान भूमि व्यवस्था र सहकारी मन्त्रालयमा छ। त्यहाँ चाहे हाट बजार विकास गर्ने कुरा होस्, चाहे त्यो बीज पुँजीहरू दिने कुरा होस्, चाहे त्यो शीत भण्डार गर्ने कुरा होस्, त्यो सहकारी तथा गरिब निवारण मन्त्रालयमा छ। त्यसै गरी कृषिको लागि चाहिने नभई नहुने कुरा सिँचाइ हो। सिँचाइको बजेट ऊर्जा मन्त्रालयमा छ। त्यसै गरी कृषिको आधुनिकीकरण र यान्त्रिकरणको लागि नभई नहुने कुरा विद्युत हो। विद्युतको बजेट ऊर्जा मन्त्रालयको ग्रामीण विद्युतीकरणमा छ। अनुदान दिने, सिँचाइमा अनुदान दिने कुराहरू, डिमान्ड शुल्क सम्बन्धित कुराहरू अर्को मन्त्रालयमा छन्। त्यसै गरी कृषिको भण्डारण, प्रशोधन, बजारीकरणका कुराहरू उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा छन्। अनि कतिपय ग्रामीण सडकका कुरा त स्थानीय पूर्वाधारसँग सम्बन्धित मन्त्रालयमा पनि छन्। त्यसरी हेऱ्यो भने कृषिको उत्पादनको सम्पूर्ण श्रृङ्खलालाई हामीले हेर्नुपर्ने हुन्छ। त्यो श्रृङ्खला हेर्दाखेरि कृषि सामग्रीदेखि उत्पादित वस्तुको बजारसम्मको श्रृङ्खला हेर्नुपर्छ र त्यो प्रत्येक श्रृङ्खलामा कति कति बजेट छ भनेर हेऱ्यो भने यो बजेट झन्डै झन्डै 80 अर्बको हुन आउँछ। तर मन्त्रालयगत रूपमा बाँडफाँड गर्दा, प्रशासनिक रूपमा बाँडफाँड गर्दा यो बजेटमा जति देखाइएको छ त्यो हुन्छ। त्यसैले मेरो अनुरोध के हो भने कृषिलाई समग्रतामा हेरौँ र कृषिका सबै सामग्रीलाई एक ठाउँ राखेर हेरौँ। त्यसमा जनशक्तिदेखि धेरै कुराहरू हुन्छ। एउटा अवस्था त्यो पनि हो, कृषिमा हामीले जनशक्ति उत्पादन गर्नलाई कृषि क्याम्पसमा जाने अनुदान पनि त हेर्नु पर्ला नि, जनशक्ति त त्यहाँ चाहियो नि त हामीलाई। फेरि यति धेरै कुराहरू कृषिमा आबद्ध हुन्छन्। त्यसकारण यसलाई हामीले साँगुरो घेराबाट नहेरौँ। अझै पनि कृषिमा थप बजेट बढाउनु पर्छ, यसलाई आधुनिकीकरण व्यवसाय गर्न अझै जानुपर्छ। तर एउटा कुरा हामी यो पनि नबिर्सौँ कि कृषिका धेरै कार्यक्रमहरू तल विकेन्द्रित भएर गएका छन्। प्रदेश र स्थानीय तहले पनि कृषि कार्य गर्ने भूमि त्यही हो, श्रम त्यही हो र प्रविधि त्यही हो र त्यहाँ अत्यन्त धेरै स्रोत प्रदेश र स्थानीय तहबाट पनि कृषिमा जान्छ। यो कुरा हामीले नबिर्सौँ। यो संघीयता कार्यान्वयनको सन्दर्भमा धेरै अधिकारहरू, धेरै चाहिँ क्षेत्रहरू तल निक्षेपित भइगएको क्षेत्रमध्ये कृषि पनि एउटा हो र वन पनि हो। यो कुरालाई हामीले स्मरण गर्नुपर्छ। यति कुरा मैले राख्न चाहेँ। राहत र पुनर्स्थापनाको सन्दर्भमा धेरै मान्य सदस्यहरूले यसलाई स्वागत गर्नुभएको छ। म धन्यवाद दिन चाहन्छु। काहीँ कतै पुगेन कि भन्ने कुराहरू छ। राहत त अब मलाई पुग्यो भन्ने गरी त राज्यको क्षमताले सक्दैन। तर कुरा के हो भने जहाँ जीवन रक्षा गर्नुपर्नेछ, जहाँ व्यावसायिक पुँजी ह्रास हुन लागेको छ, जहाँ आर्थिक रूपले अर्थतन्त्र विशृङ्खल हुने स्थितिमा पुग्न खोज्छ, त्यहाँनिर हामीले राहतका कुराहरू ल्याउनुपर्छ र श्रमलाई उत्पादनसँग जोडिराख्न अथवा त्यहाँबाट टुटेको सम्बन्धलाई हामीले कायम राख्नको लागि गर्नुपर्ने कुराहरू राहत हुन्। राहत आफैमा दीर्घकालीन कुरो होइन, दीर्घकालीन कुरो चाहिँ त्यसको आधारबाट हामीले आर्थिक पुनरुत्थानको कामलाई अघि बढाउने हो। त्यसतर्फ बजेट गएको छ र आर्थिक पुनरुत्थानमा राखिएका व्यवस्थाहरू त यहाँ मैले दोहोऱ्याउन चाहिनँ। त्यो एकजना मान्य सदस्यज्यूहरूले भन्दै हुनुहुन्थ्यो मिटर कुद्छ भनेर, त्यही तिनटै मिटरलाई नै हेरेर ब्याजको मिटर, बिजुलीको मिटर, ज्यालाका मिटर, यी तिनटै मिटरलाई नै ध्यानमा राखेर राहतको कार्यक्रम अघि बढाइएको छ। यो मान्य सदस्यज्यूहरूलाई राम्रैसँग अवगत भएकै कुरा हो। अब रोजगारी सिर्जना हुने भन्ने कुराहरू छ। हामीलाई मैले धेरैचोटि भनिसकेको छु।